यति बेला चाहिँ हामी पल शाहको आफ्नै अङ्कलको घरमा छौँ र उहाँ हामीसँगै हुनुहुन्छ।
दुर्गेश थापाज्यूले चाहिँ नि रोशनी शाहसँग धर्मी बहिनीको नाताले टिको लाउँछ। हिजो चाहिँ नि अब चाहिँ आफ्नो धर्मी बहिनी भनेर आफ्नो दाजु भनेर टिको लाउने, आज पल शाहलाई मार्ने कोसिस, यसको चाहिँ यो के प्लान हो या आफै कसैले मच्चाएर यिनी मच्चेकी हुन् होइन?
दर्शकवृन्द नमस्कार। यति बेला हामी घोराईमा छौँ, घोराई रामपुरमा छौँ। पल शाह र समीक्षा अधिकारीको जो केस थियो त्यो घटनाले चाहिँ अलि सर्वत्र जनचासोको विषय बनेको छ। यति बेला चाहिँ हामी पल शाहको आफ्नै अङ्कलको घरमा छौँ र उहाँ हामीसँगै हुनुहुन्छ। यसबारेमा थप पुष्टि पार्नको लागि आखिर यो घटनाक्रममा उहाँले के बुझ्नुभएको छ र उहाँले के भन्न चाहनुहुन्छ त्यसबारेमा आज तपाईँको माझमा हामी वार्तालाप गर्नको लागि हामीसँग पल शाहको अङ्कल हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर हजुर। अब पल शाह चाहिँ ठुला भए, पढे लेखे, अब चाहिँ आफ्नो चाहिँ हिसाब किताबमा काम गर्ने खाने भयो भनेपछि हाम्रो खुसी लाग्यो। अब पल शाह हिरो पनि बने होइन, अब हिरो बने, हाम्रो बुवा आमाको पनि इज्जत राख्यो बाबुले, हाम्रो बाबुआमाले गर्न सकेको काम छोराले गरिदियो, पनि खुसी पनि साह्रै खुसी लाग्यो हामीलाई। अब अहिले गएर चाहिँ लास्टमा चाहिँ अब हाम्रो आफ्नो आफै आइरहेका साथीहरूले उहाँलाई के विषयमा फलक यस्तो फलक गर्न खोज्नु भएको हो, यो हामीले बुझ्न सकेका छैन है कुराहरू। अब किन हो, के कमी छ यसमा, त्यो अब उहाँहरूले चाहिँ आफै चाहिँ कुराहरू बुझिदिनुपर्छ। यो निर्दोष व्यक्तिलाई चाहिँ यो त्यसै चाहिँ कारणले चाहिँ त्यसै चाहिँ फलो गर्नु भएन, त्यसै अब मार्ने पनि कुरो पनि सुनिएको छ। यो के कारणले हो, के बस हो, त्यो कुराहरू बुझिदिनु पऱ्यो राम्रो तरिकाले। अब मैले जानेको कुरो यही छ हजुर। अब मैले त्यहाँबाट के जानु, के भनौँ अरू।
पल शाहको बाल्यकाल कस्तो थियो, उहाँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
पल शाह भनेको चाहिँ आफ्नो चाहिँ निजीकरण काम गर्ने, खाने, आफ्नो मतलब मेहनती बच्चो हो, कसै त लडाइँ झगडा गर्ने, केही गलत कामहरू नगर्ने, नसा सम्बन्धी पनि केटाले गरेको आजसम्म थाहा पाइन खै है। यो बच्चो हामीले जहाँसम्म राम्रै मान्थ्यौँ बच्चाहरूलाई, त्यही हो मैले जानेको कुरो।
जस्तो अब अहिले चाहिँ पल शाहका आफ्नै साथी भनिने आफ्नै भाइ बनाएका यहाँ दुर्गेश थापा जस्ता कलाकारहरू भयो, उनीहरूले अहिले चाहिँ परिवारलाई नाना थरी गाली गरेको रेकर्डमा सुन्न पाइएको छ।
हजुर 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 हजुर। पाइएको छैन, पाइएको छैन।
त्यसै गरी चाहिँ उसको ज्यान मार्ने पनि कुराहरू आएको छ।
जानकारी कुरो आज के कारणले हो, अब यो कुराहरू चाहिँ उनका साथीहरूले निर्दोष छ पल शाह चाहिँ निर्दोष बच्चामाथि यत्रो जानेकोलाई यो के कारणले चाहिँ यत्रो जानेकोलाई ऊ भएको छ भन्ने कुराहरू मान्छेले गरिरहेका छन् अहिले।
तपाईँलाई के लाग्छ, के कारणले गर्दा यस्तो गर्न खोजेका होलान्?
के कारणले हो गर्दा मान्छे यसलाई के हो भनेपछि कोही मानिससित चाहिँ कम्पिटिसन पऱ्यो होला, यसमा चाहिँ फलक गर्नको लागि यसलाई उछिन्नको लागि कसरी गिराउँ त भन्ने कुराहरूमा मान्छेले यो काम गर्न खोजेको छ नि जस्तो लाग्छ मलाई।
तपाईँसँग कति भयो पल शाहसँग कुरा गरेको?
पल शाहसँग कुरा नगरेको लगभग 1-1.5 वर्ष भयो अहिले, भयो अहिले।
1-1.5 वर्ष भयो।
हाम्रो परिवारसँग कुराकानी हुन्छ, म कहिले कता जान्छु कहिले कता जान्छु, त्यो किसिमको मोबाइल मसँग पनि छँदा पनि छैन, कुराकानी भइरहन्छ।
हजुर। उहाँहरूले के भन्नुहुन्छ, पल शाहलाई फसाउन खोजिएको हो या के भन्नुहुन्छ?
पल शाहलाई फसाउन खोज्या हो भन्ने कुरा सबैले त्यही गर्छन्, त्यही गर्छन्।
हजुर।
उनका साथीभाइहरूले पनि त्यही भन्छन्। जहाँ मैले जहाँ पनि कुरा सुन्छु त्यही नै भनेर सुन्छु मैले
समीक्षा अधिकारीलाई चिन्नुहुन्छ?
चिन्दैन, मैले देखेको छैन आजसम्म।
चिन्नुहुन्न।
मैले समीक्षा अधिकारीलाई पनि चिन्दैन, मैले यो सम्राटलाई पनि चिन्दैन, दुर्गेश थापाज्यूलाई पनि चिन्दैन, मैले यो कृष्ण जोशीलाई पनि चिन्दैन। मैले त्यो कृष्ण जोशी त्यो फोटो फेसबुकमा देखाएको छन्, त्यति मात्र मैले चिनेको।
जस्तो दुर्गेश थापा यहाँ आउनुभएको थियो, टिका लगाएको देख्नु भएन तपाईँले।
मैले देखेन, मैले देखेन।
आफ्नै भाइ बनाइया छ, आफ्नै छोरा बनाइया छ भन्ने कुराहरू पनि आएको छ यो।
यो सुन्या मात्र सर, सुन्या मात्र सर, मैले सुन्या मात्रै।
हजुर
दुर्गेश थापाज्यूले चाहिँ नि रोशनी शाहसँग धर्मी बहिनीको नाताले टिको लाउँछन् भन्ने मैले सुन्या मात्रै छु सर, अरू मैले के देखाएको छैन, सुनेको छैन अरू।
हजुर। धर्मै भाइ दाई बनाइएको थियो है, दाईले चाहिँ अहिले आएर पल शाहलाई मार्न खोजिएको एउटा मास्टर प्लान बनाइएको कुराहरू आएको छ।
हजुर हजुर हजुर। अब यो किसिमको हजुर, अब मैले चाहिँ यो किसिमको कसरी भयो त यो व्यवहार?
तपाईँले के भन्नुहुन्छ?
हिजो चाहिँ नि अब चाहिँ आफ्नो धर्मी बहिनी भनेर आफ्नो दाजु भनेर टिको लाउने, आज पल शाहलाई मार्ने कोसिस, यसको चाहिँ यो के प्लान हो, यो मैले बुझ्न सकिनँ सर। मैले जहाँसम्म के बुझेँ भनेपछि मैले सुनेको कुरो पल शाह चाहिनेलाई हिरोमा चाहिँ यसको राम्रो चाहिनेलाई रोलिङ बन्दै गएको छ अरे यसको। अब यो चाहिनेलाई रिसाले चाहिँ नि डाहा गरेर यसलाई पल्लो गर्न खोज्या हो, कोही कसरी मार्ने हो कि अथवा यसलाई के आरोप दिने हो भन्ने कुरा मैले सुने मात्र छु सर। अहिले
यस पल शाह चाहिँ एउटा सफल भइसकेपछि
सफल भइसकेको व्यक्ति हो, राम्रो व्यक्ति हो त्यो।
उहाँलाई चाहिँ गिराउनुको लागि एउटा गिरोह नै मिलेर उहाँलाई मार्नको लागि योजना बनाइएछ भन्नुहुन्छ तपाईँ।
हजुर हो, त्यही सुनेको छु सर। मैले सुनेको कुरो नै त्यही हो। मैले लगभग 50-60 जना व्यक्तिहरूसँग भेट भएँ, मैले सबैले त्यही भन्छन्। हजुर।
अब पल शाहको न्यायको लागि के कस्ता खालका प्रक्रियाहरू तपाईँले गर्न लाग्नु भएको छ?
न्याय खालका कुराहरू त मान्छे निर्दोषलाई चाहिँ सबैजनाले कुराहरू चाहिँ त्यसमा चाहिँ पहल गर्नु पर्यो। यो निर्दोष व्यक्ति हो, राम्रो व्यक्ति हो, यो काम गर्ने लायकको व्यक्ति होइन भन्ने कुराहरू सबैले चाहिँ यो बुझ्दैन यो चाहिँ यसलाई चाहिँ केही ठाउँमा ल्याउनु पर्यो होला।
जो सबै गाउँलेहरू मिलेर चाहिँ यो चाहिँ न्यायको लागि लडिराख्नु भएको छ।
हजुर, मिलेर हजुर, न्यायको लागि पहल गर्नु पर्यो यसमा। हजुर,
जस्तै यो पछिल्लो समयमा जस्तै समीक्षा अधिकारी र पल शाहको विषयले अहिले भयानक रूप लगेको छ र विशेषतः यो जुन घटना अहिले चाहिँ समीक्षा अधिकारी उनी चाहिँ भनौँ एउटा कानुनी परामर्शमा गएकी छिन् र यो लगभग 2-4 महिनाको पिरियडको पछि यदि त्यो तत्कालै मिडियामा या त कानुनी परामर्शमा जानु पर्थ्यो, अहिले चाहिँ यो पछि समयमा आउनुको कारणले यो कस्तो होला खास यो प्रक्रिया यिनीहरूले किन, यदि नै त्यो गल्ती नै थियो भने उनी त अगाडि आउँथिन् नि कानुनमा, के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
यो उही त हजुर सर, यो उही त पल शाहले यस्तै किसिमको चाहिँ नकारात्मक हिसाब व्यवहार गर्थे भने उसी टाइममा चाहिँ उसले समीक्षा अधिकारीले के हेरेकी थिइन् होइन? यो आज चाहिँ गएर सकिसकेको टाइममा चाहिँ मिलिसकेको टाइममा यिनले के भएर आरोप दिएका छन्, किन त्यो फलक गर्न खोजिरहेको छन्, के गर्न खोजेका हुन्, त्यो कुराहरू उनले समीक्षाले बुझेर थाहा होला यो कुराहरू होइन।
हजुर।
पल शाहले चाहिँ साँच्चै भन्दा नकारात्मक व्यवहार गर्थ्यो भने पल शाहले उसी टाइममा चाहिँ उसले चाहिँ जाहेर गर्नुपर्ने मुद्दाहरू होइन। यो आजसम्म के हेरेका थिइन्, कसले मच्चायो, कसले यिनलाई फसाउन खोज्या हो, या उनको बुद्धिले लडा हुन्, या आफै कसैले मच्चाएर यिनी मच्चेकी हुन् होइन। त्यो समीक्षा सोध्नुपर्छ र हजुरहरूले राम्रो तरिकाले।
त्यसमा के लाग्छ तपाईँलाई, पल शाह निर्दोष व्यक्ति हुन्, निर्दोष व्यक्तिलाई फसाउन खोजेको भन्ने तपाईँको भनाइ छ?
पल शाह हजुर, मलाई पल शाह मलाई निर्दोष व्यक्ति लाग्छ मलाई हेर, किनभने उसको जिम्मेवारीमा हामीले ल्याएका हौँ सानोमा, यो हामीले खेलाएको बच्चो हो, हामीले यसको मै खाएको बच्चो हो, हामीले खेलाएको बच्चो, यसको जिम्मेवारी म लिन सक्छु सर।
हजुर हजुर।
जहाँसम्म त्यो बच्चाले यो काम गर्न सक्दैन।
जस्तै उहाँको एउटा पहिलाको बाल्यकालको कुरा गर्दाखेरि उहाँले कहाँ पढ्नु भएको थियो, केही कुरा यहाँले खुलाइदिनुहुन्छ कि?
ए रामपुरमै पढेको सर, रामपुरमै पढेको, रामपुरमै पढेको।
कस्तो परिवारको व्यक्ति हो उहाँ?
परिवार व्यक्ति भन्दा सामान्य हामी व्यक्ति हो, हामी अलि निम्न स्तरको व्यक्ति हो, तर ऊ मेहनती थियो।
हजुर।
मेहनत गर्दा गर्दै उसले चाहिँ ईश्वरले पनि साथ दिनुभयो, ईश्वरले साथ दिएपछि अगाडि बढ्दै गयो हाम्रो बाबु होइन। किनभने चाहिँ मेहनतको फल मिल्छ सर एक दिन, मेहनतको विजय मिल्छ क्या सर एक दिन।
हजुर।
त्यसले गर्दाखेरि त्यो मेहनत गर्दै गएको हुनाले त्यो
तर अहिले पछिल्लो समयमा के अङ्कल, पछिल्लो समयमा दुर्गेश थापादेखि लगेर कृष्ण जोशी लगायतका केही व्यक्तिहरूले मास्टर प्लान गरेर र पल शाहलाई मार्नेसम्मको त्यो नीति बनाए भन्ने कुरा सामाजिक सञ्जालमा केही हामीले रेकर्ड पनि सुन्यौँ विशेषता, होइन?
हजुर हजुर सर, यो मैले सुनेको सर के छ भन्छ भने सम्राटहरूलाई पनि म चिन्दैन है सर, म दुर्गेश थापाज्यूले पनि म चिन्दैन, यो कृष्ण जोशीले पनि म चिन्दैन, समीक्षा अधिकारीले पनि म चिन्दैन।
हजुर।
त मैले बाहिर साथीभाइहरूसित आफू व्यक्तिहरूसित कुरो बुझ्दाखेरि यो पल शाहले राम्रो काम निभाउँदै आएको छ, सबलाई फलक गर्दै गएपछि यो यिनले रिस डाह गरिसकेपछि यसलाई कसरी मार्ने कि यसलाई के गरेर यसलाई फलक गर्ने, के आरोप दिएर यसलाई चाहिँ पछि पार्ने भन्ने कुरा मैले सुनेको मात्र सर।
हजुर।
तर पल शाह निर्दोष व्यक्ति हो, यसले गल्ती गरेको छैन सर।
जस्तै अब पल शाह र दुर्गेशको जुन अहिले भाइ दाईको नाता सँगसँगै टीका लगाइरहनुहुन्थ्यो र सँगसँगै हिँड्ने व्यक्ति हुनुहुन्थ्यो, तर पल शाहलाई जुन ठाउँ हो जन्म ठाउँमा चाहिँ यहाँको दर्शकहरूले पनि एकदमै रुचाउने फिल्ममा चाहिँ हेर्नुहुन्थ्यो, तर चाहिँ भनौँ कुनै महोत्सव त्यस्ता कार्यक्रमहरूमा चाहिँ नबोलाउने, तर दुर्गेश थापालाई बोलाउनुहुन्थ्यो। अब ती अहिले यस्तो दुई भाइमा जुन मास्टर प्लान भएर अहिले जुन पल शाहलाई मार्ने नीति बनाइयो नि, अब तपाईँको विचारमा ती दुर्गेश थापा र समीक्षा अधिकारीलाई यी दङ्गाली जनताहरूले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? यदि हाम्रो पल शाह चाहिँ निर्दोष साबित हुनुभयो भने के छ तपाईँको त्यसप्रति भनाइ?
मेरो यसमा के छ भने सर, दुर्गेश थापाज्यू र पल शाहको बिचमा चाहिँ यिनको सम्बन्ध राम्रो थियो भन्ने कुरा मैले कुरा सुनेको थिएँ होइन।
हजुर हजुर।
र दुर्गेश थापाज्यूले भित्र मनमा कालो प्लान राख्नु भएको रहेछ। उयो पल शाहले आफ्नो मेरो दाजी मेरो दाजी भन्दा भन्दै उनी विश्वासमा गयो। विश्वासमा गइसकेपछि उहाँले अन्तर्घाती व्यवहार गर्नुहुन्छ भन्ने उसलाई पनि थाहा नभएको कुराहरू छ होइन। यसमा चाहिँ नि दुर्गेश थापाज्यूले जहाँसम्म गल्ती गरिराख्नु भएको छ भन्ने कुरो सुनेको छु है मैले सर।
हजुर हजुर।
दुर्गेश थापाको मनमा चाहिँ केही गल्ती कुराहरू केही आफूलाई चाहिँ केही शङ्का हुन्थ्यो भने उसले पनि पल शाहलाई सोध्नुपर्ने, आफूभन्दा जुनियर व्यक्ति हो होइन, उसलाई सोध्नुपर्ने, बाबु तिमीले मलाई यस्तो काम किन गरी पनि उसलाई उहाँलाई शङ्का लागेको कुराहरू उसले सोध्न पाउनुहुन्थ्यो।
हजुर।
त 81 उहाँले चाहिँ यस्तो किसिमको अन्तर्घाती व्यवहार नगर्नुपर्ने पल शाहसँग, किनभने कन्दापछिको व्यवहार थाहा हुँदैन सर होइन।
हजुर हजुर।
उसले आफ्नो दाजी भनिरहने, दाजीमाथि यो अन्तर्घाती व्यवहार नगर्नुपर्ने कुराहरू हो यो उहाँले। अब उहाँले त्यो कुराहरू अब बिचमा के कुराहरू छ उहाँको प्रब्लम यो मलाई थाहा छैन सर होइन। तर यो जहाँसम्म मलाई पल शाहको बारेमा मलाई सबै जानकारी छ सर। यो नराम्रो किसिमको व्यक्ति होइन यो।
हजुर, जस्तै कि यो घटना भइसकेपछि अब पल शाहको बुवा र हजुर चाहिँ दुई भाइ होइन, दुई भाइ बिच बसेर अब चाहिँ अब पल शाहका केही भिडियोहरू भनौँ, जुन पल शाहले गल्ती नगरेको भनेर पनि केही भिडियोहरू सार्वजनिक भइरहेको छ र कृष्ण जोशी जस्ता व्यक्तिहरू पल शाहको गल्ती छैन र पल शाहलाई निर्दोष साबित गर्नुपर्छ र सबै जनताहरूले पनि साथ दिनुपर्छ भन्ने भनाइ पनि छ।
हजुर हजुर।
अब देश विदेशबाट पनि थुप्रै दर्शकहरूले भनिरहनु भएको छ पल शाह चाहिँ निर्दोष व्यक्ति हुन्, फसाउने यिनलाई चाहिँ फसाउने खेल गरिरहेको छ, यिनलाई चाहिँ सबै मिलेर बचाउनुपर्छ है भन्ने केही आवाज आइरहेको छ। तपाईँले के भन्न चाहनुहुन्छ देश विदेशबाट यसका लागि के गर्नु पर्ला दर्शकहरूले आउँदा दिनहरूमा, या त पल शाह कस्तो व्यक्ति हो, उहाँले के यो गल्ती गर्नुभएकै होला त?
पल्साले चाहिँ पल्साको चाहिँ यो हाम्रो यो कृष्ण जोशीजी हुनुहुन्छ, कृष्णजी जोशी पनि यहाँ मार्ने प्लानमा हुनुहुन्थ्यो के सायद, फेरि हिजो मार्ने प्लानमा जानुभयो, आज फेरि कृष्ण यो पल्सा निर्दोष व्यक्ति भनेर किन भन्नुहुन्छ उहाँले?
हजुर हजुर।
के कारणवश छ यसमा? मिलिजुलीमा केही कुराहरूमा चाहिँ कोही उहाँको फाइनल मिलेन कि, अथवा मार्न सक्नु भएन कि, अथवा मारे हामी म फसिहाल्छु, म बची म यो कुरा फलक पुर्याइदिन्छु भन्ने उहाँले लाग्नुभयो कि?
हजुर।
जहाँसम्म मलाई लाग्छ उहाँ कृष्ण जोशीज्यूसँग राम्रो कुराहरू बुझ्नुपर्छ हजुरहरूले सबैले, हामीहरू सबैले बुझ्नु पर्यो। कृष्ण जोशीज्यू हिजो मार्ने प्लानमा किन जानुभयो, फेरि आज फेरि पल शाह निर्दोष व्यक्ति हुनुहुन्छ, निर्दोष व्यक्तिलाई बचाउनुपर्छ, उहाँले केही पहल गर्नुपर्छ, हामीले उहाँलाई केही साथ दिनुपर्छ भन्ने कुरामा किन आउनु भएको छ आज? मैले जाने कुरो यही हो सर।
भनेपछि अझै पनि एउटा कुनै ठुलो रहस्य छ भन्ने तपाईँको भनाइ छ।
हजुर,
उहाँहरूले अझै मास्टर प्लान केही न केही बनाउनु भएको छ, केही न केही ठुलो रहस्य छ भन्ने तपाईँको भनाइ छ।
मास्टर प्लान त सर यस्तो अब प्लानहरू उहाँले आँट्नु भएछ, प्लानहरू उहाँले आँटेपछि हजुर हजुर अब केही छ भन्ने कुराहरू अब उहाँले के सोच्नु भएको छ उहाँहरूले होइन?
अझै पनि केही छ भने पहिला त हाँस्नुभयो र अझै पनि के छ भन्ने हामीले चाहिँ।
अब आज चाहिँ पल्सालाई गर्न सकेन कि अथवा पल्सा चाहिँ निर्दोष व्यक्ति हो, हामीले यो गर्नु मिल्दैन भनेर उहाँहरू पछि हट्नुभयो कि होइन? अब के सोच्नु भएको छ यो कुरा उहाँहरूले थाहा होला, यो कुरा मलाई सोझो मान्छे मलाई कुराहरू थाहा छैन त्यति क्या।
हजुर, जस्तै अब एउटा तपाईँ पल शाहको अङ्कल र यो जुन कुरा अहिले सामाजिक सञ्जाल र केही भनौँ प्रहरी प्रशासनमा पनि मुद्दा जारी भइसकेको अवस्था छ र।
हजुर।